अहिलेकै नेतृत्वलाई लिएर चुनावमा जाने हो भने नेपाली कांग्रेस नराम्रोसँग पराजय हुन्छ। त्यही हिसाबले नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्छ भनेर उहाँहरूले महाधिवेशनका लागि लाग्नु भएको छ।
त्यो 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 होइन, त्यो उहाँहरूको भनाइ हो, कंग्रेसको भनाइ होइन, त्यो उहाँहरूको भनाइ हो। उहाँहरू नै एक चाहिँ 54 यहाँ सुन्नुहोस्, 54 छ छैन त्यसको छानबिन हुन बाँकी छ के।
54% महाधिवेशन प्रतिनिधिको हो नि, त्यसो छ
40% भन्नु न, 40%ले पुरा 40% पुगेपछि 40% पुगेपछि विशेष महाधिवेशन बोलाउने भनेको छ।
प्लस नै भयो नि सर।
त्यसको लागि विशेष महाधिवेशन बोलाउनको लागि पनि कार्यविधि बनाउनु पर्ला, प्रक्रियामा जानु पर्ला, धेरै कुरा छ के। त्यहाँ विधानमा कुनै कुरा पनि त्यसरी उल्लेख गरेको परिस्थिति छैन।
भनेको विधानको प्रक्रिया पुरा भएको छैन भन्नुभयो हो
होइन, विधानको प्रक्रिया पुरा गर्नुपर्ने विशेष महाधिवेशनमा जानको लागि पनि म त के हो भने यदि निर्वाचन पछि अधिवेशन हुँदैन भने विशेष महाधिवेशनमा जाउँ भनेर त मैले पहिले भने हो नि। त्यो चाहिँ के छ भने उहाँहरूले यो कार्यतालिका ल्याउनुभन्दा अगाडि विशेष महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो त। उहाँहरूलाई मैले रोक्या हो, नेपाली कांग्रेस केन्द्रीय समितिले रोक्या हो, उहाँहरू आफैले कार्यतालिका ल्याउनु भयो, त्यो कार्यतालिकालाई हामीले पास गर्यौँ होइन। अहिले चाहिँ के छ भने के विभिन्न कारणले कारण देखाउने होइन नि त। अधिवेशन सभापतिले नमान्ने महामन्त्री त रिजाइन गर्नुपर्छ नि त। क्षेत्रीय सभापतिले मानेन, जिल्ला सभापतिले मानेन, महामन्त्रीहरूले त्यो भन्न पाइन्छ? त्यो गैर जिम्मेवार कुरा गर्न पाइन्छ? नेवी सङ्घ जस्तो गर्न पाइन्छ? पार्टी चाहिँ कार्य सम्पादनको बैठक बसिरहेछ, उहाँहरू मिटिङमा आउनुहुन्न र चाहिँ बाहिर चाहिँ के छ भने निर्वाचनको स्थगन गर्ने उहाँहरूलाई विधानले अधिकार दिएको छ। कुन धारा कुन अधिकार अन्तर्गत उहाँहरूले चाहिँ यो चाहिँ नियमित महाधिवेशन चाहिँ उहाँहरूले स्थगित गरेको हिजो आयो नि त विज्ञप्ति दुईटा महामन्त्रीको।
विशेष महाधिवेशन।
त्यसैले के हो भने नेपाली कांग्रेस यो देशको लामो इतिहास भएको पार्टी हो, क्रान्तिकारी पार्टी हो, परिवर्तनकारी पार्टी हो होइन, यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो। यो पार्टीको महामन्त्रीले के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्न भन्ने कुराको ज्ञान पनि नभएका महामन्त्रीहरूले पार्टी चलाउँछन्। त्यसैले चाहिँ के छ भने उहाँहरूले अझै पनि समय छ, उहाँहरूले चाहिँ के छ भने विचार पुर्याएर यो पार्टीलाई बलियो बनाउने हो भने पार्टीका साथीहरू जो चाहिँ हिजो विशेष महाधिवेशनको लागि लागेका छन् उहाँहरूलाई सम्झाइ बुझाइ गरेर चाहिँ निर्वाचनको पक्षमा चाहिँ लिएर जानुपर्छ।
तर उहाँहरूले भन्नुभएको छ पार्टी विभाजन भए हुन्छ तर विशेष महाधिवेशन हुन्छ। अब अघि बढिसक्यो कांग्रेस।
अब उहाँहरूले पार्टी विभाजन भए हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ भने हामीलाई पनि के सरोकारको कुरा भयो। हामीले त के छ भने कार्यवाहक सभापतिले प्रयत्न गरिराख्नु भएको छ, सभापतिले उहाँहरूसँग भेटेर चाहिँ उहाँहरूलाई सम्झाउने बुझाउने र चाहिँ के छ भने निर्वाचनमा लैजाने अर्को कार्यतालिका ल्याउने कुरामा प्रयत्न गरिरहनु भएको छ। उहाँहरूलाई मतलब छैन भने हामीलाई के टाउको दुखेको छ त? उहाँहरूले चाहिँ के छ भने जे पनि गर्नुहुने, महामन्त्री भएर जे पनि गर्नुहुने, जे पनि बोल्ने हो भने उहाँहरू नभएर पार्टी चल्दैन। हिजो पनि चलेको थियो त, नेता त आउँछन् जान्छन् नि। कांग्रेस पार्टी हो, कांग्रेस पार्टी चाहिँ के छ भने ले नै के छ भने देश हाँक्ने हो। त्यसैले पार्टीको पक्षमा उहाँहरू रहनुहुने या नरहने भन्ने कुरा उहाँहरूले गर्ने निर्णय हो, त्यसमा हामीलाई के आपत्ति छैन।
उहाँहरूले भनेको पार्टीमा नेतृत्वमा पुग्न उहाँहरूको त्यो अभिलाषा, तीव्र अभिलाषा हो कि होइन?
अभिलाषा त सबैको होला नि त, उहाँहरूको मात्र होइन, मलाई पनि पार्टीको सभापति हुने अभिलाषा छ त, त्यही भएर त दुःख गरिरहेको छु त, उहाँहरूको मात्र हुन्छ।
हो कि होइन? उहाँहरूले भनेको त पार्टीलाई सुदृढीकरण गरौँ, अब कांग्रेसलाई अलिकति नयाँ ढङ्गले अगाडि बढाउँ, जेनजी विद्रोह पश्चात पुरानो शैली सोचले हुँदैन भन्ने उहाँहरूले भन्नुभयो।
के हो सुदृढीकरण भने के हो भन्नुहोस् न, के हो सुदृढीकरण भने? नयाँ ढङ्ग भने के हो? 13औं अधिवेशनदेखि 14औं अधिवेशनमा जसरी कांग्रेस पार्टी अगाडि बढाएको थियो, 14औं अधिवेशनदेखि 15औं अधिवेशन जाँदा पनि कांग्रेस पार्टी त्यही ढङ्गले अगाडि बढाएको छ र भोलि 15औंबाट 16औंमा जाँदा पनि त्यही हुन्छ। नयाँ भने के हो? नयाँ भने के हो? अनुहार त्यही हो होइन? त्यही हामी चाहिँ के छ भने यहाँ सुन्नु न, नयाँ ढङ्ग भने के? नयाँ भने त तपाईँ हामी परिवर्तन हुनु पर्यो के। तपाईँको सोचमा कार्यशैली परिवर्तन हुनु पर्यो, सोच परिवर्तन हुनु पर्यो, जीवनशैली परिवर्तन, संस्कार परिवर्तन हुनु पर्यो।
सोच परिवर्तन हुनु पर्यो, शैली परिवर्तन हुनु, संस्कार परिवर्तन हुनु पर्यो। त्यही त उहाँहरूले भनेको त्यही त होला।
कहाँ हो नि त? उहाँहरूले के देखाउनु पर्यो? यो हो कल्चर। उहाँहरू को हो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई महाधिवेशन स्थगित गर्ने अधिकार छ र चाहिँ उहाँहरूलाई चाहिँ विशेष अधिवेशन बोलाउने अधिकार छ?
तर नियमित महाधिवेशन नभएपछि विशेष महाधिवेशन त गर्नु पर्ला नि, होइन?
नियमित महाधिवेशन किन? तपाईँलाई थाहा छ बोलाउनु पर्यो भन्ने तपाईँले भन्ने हो
3 महिनाभित्र त गर्नु पर्यो नि, होइन? 3 महिनाभित्र त गर्नु पर्ला नि, विधानले त भन्छ नि फेरि।
होइन? 3 महिनाभित्र यहाँ सुन्नु न, त्यसको लागि त मैले अघि नै भनिसकेँ त, विशेष महाधिवेशन गर्न सकिने छ भनेको छ, त्यसको लागि त कार्यविधि बनाउनु पर्यो। त्यो त विधानले केही कुरा बोलेको छैन के, 3 महिनाभित्र अधिवेशन बोलाउने भनेर भनेको छ। तर हामी त्यो अधिवेशन विशेष, म त विशेष अधिवेशन नै जाउँ भन्ने लाइन हो नि त मेरो, तर उहाँहरूले त्यो विशेष अधिवेशनलाई त अगाडि बढाउनु भयो।